कहिले बाजा गाजा सहित लिन आएको बेहुलीलाई फोन गरी भन्दैमा किन भगाउनु पर्यो त त्यो दिन? उसले त फोन गरी आफ्नो ठाउँमा छ, तर तिमीले गर्दा उसको बाबाआमाको कत्रो बेइज्जत भयो भन त। आफ्नो इज्जत भए पो अर्काको नि इज्जत राख्नु जान्दथ्यो।
मेरो सालोसँग लभ गरी भन्दैमा मेरो सालोलाई मात्रै दोषी ठहराएर त्यसरी कुट्न लगाउने हो? यदि मेरो सालोको ज्यानमा तलमाथि भइदिएको भए दोषी को हुन्थ्यो?
तेरो सालोको हरकत हेर्दा नि त्यो कुटाइ त थोरै भयो। यदि म भित्र मानवता नहुँदो हो त म त्यसलाई त्यही मारिदिन्थेँ।
मान्छे मार्न त्यति सजिलो छैन काका।
राम्रो खानदानको अलि हेर्नु हुने गतिलो मान्छे रोज्नु नि। काहीँ नपार त्यो राधाको भाइ, तिनीहरूको परिवारको बारेमा थाहा छ तँलाई?
सबै थाहा छ।
अनि थाहा रहेछ त, अनि थाहा पाइ पाइ किन भिरमा हाम फाल्न गयो कि?
बलरामको छोरी भगाउन आएको
होइन। नवीनले किन टोकासाई टोकासाई गरेर तपाईँहरूले? जे भयो भयो, सकिगयो नि। नवीनलाई टोकासाई टोकासाई गरेर फिर्ता आउँछ सबै।
फिर्ता आउने काम गरे भए पो फिर्ता आउँछ त। काकालाई के भनेर आइस? जथाभावी भनेर आइस कि क्या हो?
किन जथाभावी भन्नु? भन्नुपर्ने कुरा चाहिँ भनेर आएँ।
कि मेरो भाइलाई मार्ने विचार छ?
त्यस्तो होइन भाउजू, यो सब हुनुमा मेरो के गल्ती छ भन्नुहोस् त?
तपाईँको त किन गल्ती हुन्थ्यो? तपाईँ त फौजी परिवारकी छोरी न पर्नुभयो, गल्ती नै भयो छोपिन्छ नि। गल्ती त मेरो भाइले गर्यो, तपाईँ जस्ती पौचवालाकी छोरी रोजेर। तपाईँलाई थाहा थियो नि होइन नवीन मेरो भाइ हो भनेर?
तैँले सुख पाउँछेस् कि दुःख पाउँछेस् भन्ने एकदमै चिन्ता थियो। गरिब घरमा बिहे भएकै कारणले तेरो बाबाले आफ्नो बहिनी गुमाउनु परेको थियो। तेरो पनि फुपूकै जस्तो नहोस् भनेर बाबाले राम्रो परिवारसँग साईनो गाँच्न खोज्नु भएको हो छोरी।
फुपू के भएर बित्नु भएको आमा?
यही छुचुन्द्रको पछाडि लाग्ने त हो नि।
अहिले भने आउनुभयो नि काका लाइनमा। म यहाँ नआएकी होइन, आएकी हो। तर राधाले हप्काएर पठाइन्, त्यसपछि कहाँ गएकी हो थाहा छैन।
तेरो भाषा बुझेँ मैले कान्छा, भनेपछि म यहाँलाई भित्र लुकाएको छ, बाहिर निकाल।
ए राधा, पानी लिन आए?
हजुर आमा।
भाइलाई कस्तो छ त नि?
ठिकै छ, अब त लगभग ठिकै लागिसक्यो।
बिचरा त्यो केटाकेटी बालकलाई त्यो बलेले नराम्रोसँग रामधुलाई गराउन लागेछ। आफ्नो छोरी ठेगानमा राख्नु छ नि, अर्का छोरालाई किन दोष लाउनु?
अब बलराम काकाले आफ्नो के गलत देख्थ्यो? एक न एक दिन अर्कालाई कुटेको पाप त कराउला नि।
सारा गाउँमा मुख लुकाएर हिँड्नु परेछ, त्योभन्दा ठुलो पाप अरू के हुन्थ्यो?
त्यो मैयालाई बिहे गर्ने मनै रहेनछ, त्यत्तिकै जबरजस्ती गरेर कहाँ हुन्छ र? अनि राधा आमा सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
अस्ति हाम्रो घर आउनु भएको थियो, कान्छा कान्छीले सन्तानको रहरै गरेनन् भनेर रुँदै हुनुहुन्थ्यो।
ल रुन चाहिँ किन पऱ्यो त फेरि? सन्तान भन्ने कुरा त समय आएपछि भइहाल्छ नि, आजको भोलि जन्मनु नि र।
बुढेसकालमा नाति नातिलाई खेलाउन रहर लाग्यो होला नि दिदीलाई। तिमीहरूले पनि यसो सोचे त हुन्थ्यो।
सोचौँला नि आमा बिस्तारै।
ढिलो गर्नु हुँदैन है राधा, पछि गएर रहर गर्दा नि हुँदैन। के समस्या छ तिमीलाई?
त्यस्तो केही पनि समस्या छैन आमा।
केही समस्या छ भने मसँग नलुकाऊ है राधा, सबै कुरा खुलेर भन। हामीले एउटा राम्रो धामी चिनेको छौँ, त्यसले दबाई दिएपछि त फरकै खाँदैन भने।
त्यस्तो केही समस्या छैन आमा, हामीले योजना नगरेर मात्रै हो। अब चाहिँ सबैजना रहर गर्नुभयो, विचार गर्नु पर्ला।
ल ल, चाँडै नै नाति खेलाउन पाऊँ हामीले।
लागेँ म त।
ल ल। ए अन्जु, हेर्न, त्यो राधा पक्कै पनि बाँझी हो। बच्चा हुने र नहुने जिउँदा देखेर थाहा हुन्छ।
खोइ काकी, म त यस्तो केही थाहा पाउँदिनँ।
राधा, पानी लिएर आयो?
हजुर आमा। आमा, नवीन कता गयो?
खै यतै कतै थियो, फुत्त निस्क्या जस्तो पनि लाग्यो।
आमा होइन, हजुरलाई किन गाउँभरि गएर रुनु परेको? हँ, कान्छा कान्छीको सन्तान भएनन्, मैले नाति नातिनीलाई खेलाउन पाइनँ, इच्छै गरेन जन्माउन भनेर भन्नुभएको छ। अनि गाउँले सुनाएर सन्तान जन्मिन्छ?
होइन, कसले भन्यो तिमीलाई? मैले त त्यसो भनेको छैन।
किन झुट बोल्नुहुन्छ आमा? अन्जुकोमा गएर कान्छा कान्छीले सन्तानको रहरै गरेनन् भनेर रोइराख्नु भएको थियो अरे त।
कसले भन्यो तिमीलाई?
पँधेरोमा अन्जुले।
कस्तो कुरोटे रहेछ त्यो अन्जु। अब उसको सासूको कुरामा कुरा चल्दाखेरि मैले पनि हो हाम्रो कान्छा कान्छीले सन्तानकै रहर गरेका छैनन् भने हो। अब तिललाई रायो भनाइछ।
हावा नचलिकन पात हल्ल्या त होइन रहेछ नि।
अब तिमी बाहिरको कुरा सुनेर यहाँ घरमा नपड्क है राधा।
बिहान बिहानै के भयो फेरि?
ओ आमालाई सोध्नु न, गाउँभरि जाँदै रोएर सन्तान भएनन् भन्दा सुनाउनु पर्ने दुनियाँलाई।
नचाहिने कुरा नगर है। अन्जुकी सासूले कुरामा कुरा निकाल्दाखेरि अनि मैले पनि भनेको थिएँ, हो कान्छा कान्छीले सन्तानको रहरै गर्दैनन् भनेर। अब यत्रो तिललाई पहाड बनाइछे, बढाइ चढाइ गरेर थपिछे, अब उता कुरा सुनेर तिमी किन रिसा त्यसै?
के ठुलो कुरो भयो त राधा? बुढाबुढीको गफ हुने भनेकै घर परिवार सन्तानको कुरा त हो नि, यसलाई किन ठुलो रूपमा लिनु पर्यो?
मैले नि त्यही त भने नि। अब राधा त्यसै रिसाउँछिन्।
किन रिसाउनु पर्यो? आमालाई रहर लागेछ, यसपालि एउटा घोर्ले छोरो जन्माइदिउँ न त, घरमा सन्तान पनि बढ्ने, आमाको मन पनि खुसी हुने। के कसो राधा?
यति भइदिए त म नि दङ्ग परिहाल्थेँ नि। माथि किन गएकी राधा?
लजाएर गएको हो नि त।
जा पक्का जा।
राधा, तिमी किन माथि आएको?
तल चाहिँ के सुनेर बस्नु, खुब घोरले छोरो जन्माइदियो यसपालिले, बच्चाको रहर मात्रै गरेर हुन्छ।
एकैछिन भए पनि आमालाई खुसी बनाएको नि।
एकछिन खुसी बनाएर के गर्नु जब हाम्रो बच्चा नै हुँदैन भने। अनि आमासँग कति दिन लुकाउने हो? अब त हुँदा हुँदा गाउँलेले पनि शङ्का गर्न थालिसके।
के गर्नु त राधा, देखाउन बाँकी हस्पिटल कुनै पनि छैन। जुनै हस्पिटलमा देखाए पनि रिपोर्ट पोजिटिभ नै दिन्छन्, रिपोर्ट पोजिटिभ दिन्छन्, तर बच्चा भने कहिल्यै बसेन। अब अन्तिम उपाय भनेको धामीको छ, धामीलाई देखाउँदा पनि भएन भने चाहिँ आमासँग कुरा गरौँला।
छ्या, बुझ्ने मान्छे रे हेर न कुरा गरे। यस्तो आधुनिक जमानामा पनि धामी झाँक्रीको विश्वास गरेर हुन्छ?
के गर्नु त राधा, यसो गर्दा होला कि उसो गर्दा होला कि भन्ने आश कहिल्यै नमर्दो रहेछ। आफूभन्दा पछि बिहा गरेकाहरूले छोराछोरी हुर्काइसके, तिम्रो मेरो भने आशै आशमा जिन्दगी जाने भयो।
दुनियाँले प्रश्न गर्न थालिसके। मनभरि पीडा गुम्साएर अहिले हतार छैन, बिस्तारै सोचौँला भनेर उत्तर दिँदा दिँदा म थाकिसकेँ। यो उत्तरले पनि कति दिन टार्न सकिन्छ र? हुँदा हुँदा भोलि गाउँलेले मलाई बाजी भनेर खिल्ली उडाउन थाल्यो भने त्यो अवस्थाले कसरी सहनु?
चिन्ता नगर राधा, हाम्रो लागि भगवान्ले पनि त केही न केही उपाय पठाइदिनुहुन्छ होला नि। मनैदेखि आशा गरेपछि पुरा हुन्छ भन्छन्।
के भयो हजुरलाई?
गीता, जाऊ त छोरीलाई लिएर आऊ।
हस्,
आइज, यहाँ बस,
जाने बस।
यहाँ आइज न, यहाँ छेउमा आइज न। छोरी, तँलाई कोठामा थुन्ने मेरो कुनै पनि इच्छा होइन। त जति कोठामा थुनिएकी छस् मेरो मन भतभती पोलेको छ। के गर्नु, खुला छोड्दा नाक काटिहालिस्। अहिले समाजमा मुख देखाएर हिँड्नु नहुने भएको छ। तेरो हिसाबमा तैँले गरेको निर्णय ठिक थियो होला, तर गलत समयमा भयो छोरी। तैँले यही कुरो पहिल्यै भनिदिएकी भए हामीले सोधेको पनि थियौँ, तेरो केही समस्या छ, कोही छ भनेर सोधेको पनि त थियौँ नि। त्यतिखेर भन्नु पर्दैन? त्यतिखेर भने अब हामी अबुझ त थिएनौँ नि, कुरो बुझ्थ्यौँ। भलै राधाको भाइसँग तेरो बिहा गर्दैन थियौँ होला, तर एकराजजीको छोरासँग बिहे त फिक्स गर्दैन थियौँ नि। हेर त, एकराजजी र मेरो त्यस्तो राम्रो दोस्ती खराब भएन तेरो कारणले छोरी। जन्ती आँगनमा आएको बेलामा भागेपछि के हालत हुन्छ एउटा बाउको? त्यसपछिको क्षणले मेरो अस्तित्वमा धक्का लागेको छ छोरी। जिन्दगीमा दोस्रो पटक मेरो मन रोएको छ, दोस्रो पटक।
छोरी, मैले तँलाई भनेको थिएँ नि, बाबाको आँखामा पहिलो पटक आँसु कहिले झरेको थियो भनेर। आज ठ्याक्कै त्यही आँसु फेरि झऱ्यो।
छोरी, जे नहुनु थियो भइसक्यो, तर आज म तँसँग एउटा कुरा माग्छु ल।
हस् बाबा।
मान्छेस् नि,
मान्छु।
त्यो राधाको भाइसँग चाहिँ बिहा नगर है। बरु जति वर्ष कुर्नु भन्छस् कुर्छौँ हामी, त्यो नवीनसँग चाहिँ बिहा नगर।
बाबा, नवीन राम्रो केटा हो।
मैया, मैले तँलाई सबै कुरा भनिसकेको छु, अब जिद्दी नगर त।
दिदी, ओ दिदी, कहाँ हो कि?
कहीँ होइन,
ओइ, तेरो आँखामा आँसु किन?
यत्तिकै हेर्दै हेर्दै आएछ।
के कुरा लुकाउँदैछस्?
के लुकाएको छैन, कहाँ गएर आएको त? मैयाले भेट्न गएको त होइन नि?
छैन दिदी, तर एकचोटि भेट्नु मन छ, तैँले भन्छस् भने।
पर्दैन भेट्न। त्यस्तो दुःख दिने माया प्रेमको पछि किन लाग्नु पर्यो? मेरो तँ बाहेक को छ भन् त? यसै पनि माइती गतिलो छैनन् भनेर बेला बेला झस्का हानिराख्छन्। पढे लेखेको छस्, एउटा सानोतिनो भए पनि जागिर खोजेर खा त। आफैले कमाउने भइसकेपछि ती बलराम काकाले आफै छोडिदिन्छन्।
भयो दिदी, अब म तेरो मन दुखाएर मैयासँग बिहे गर्दिनँ, जे भयो सक्यो।
जे भयो सक्यो रे। यस्तो भन्न तँलाई अलिकति पनि लाज लाग्दैन? मैयासँग तेरो नाम जोडिएको छ, अब उसले बिहे नै गर्छु भने पनि कसले स्वीकार्छ हतपत्त? मैया र तेरो सम्बन्धमा म दुखी छैन, तर आफ्नो खुट्टामा नउभिन्जेलसम्म भाग्न बिहे गर्न केही पनि पाउँदैनस्।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
कसको फोन हो?
खोयामा नयाँ नम्बरबाट आएको छ।
तँलाई हाम्रो यत्रो बेइज्जत गरेर पुगेन, अझ फोन गर्छस्? आइन्दा हाम्रो छोरीलाई फोन गरेको भेटेको थाहा पाएँ भने ठिक हुँदैन, बुझिस्?
हर्छु बरु करोडको बाजी, तिमीलाई छोड्न हुँदिन म राजी, हे तिमीलाई छोड्न हुँदिन म राजी। जाले रुमाल चिटिका परेको, दिउला माया फुलबुटा भरेको, हे दिउला माया फुलबुटा भरेको।
गीत चाहिँ मरिमरि गाएर त्यो कोदालो चाहिँ के ख्यास ख्यास पारेको होला है? अलि राम्रोसँग गर्नु न।
अनि यो बिस्तारै गर्नु पर्ने त हो नि, नत्र यो लसुन उभइहाल्छ नि।
गर्नु हुँदैन है राधा, पछि गएर रहर गर्दा नि हुँदैन। के समस्या छ तिमीलाई?
त्यस्तो केही पनि समस्या छैन आमा।
केही समस्या छ भने मसँग नलुकाऊ है राधा, सबै कुरा खुलेर भन। मैले एउटा राम्रो धामी चिनेको छु, त्यसले दबाई दिएपछि त फरकै खाँदैन भने।
साँच्ची बुढो, तपाईँले एकचोटि धामीलाई देखाउने कुरा गर्नुभएको थियो नि, बिहान कान्छी आमासँग पँधेरोमा भेट भएको थियो। त्यस्तो केही समस्या छ भने नलुकाई भन है, मैले चिनेको एकदमै राम्रो जान्ने धामी छ, त्यसको दबाई खाएपछि त जस्तै नहुनेको नि बच्चा हुन्छ भनेर भन्दै थिइन्।
तिमीले कान्छी आमालाई भन्यौ?
कहाँ भन्छु, कान्छी आमा आफैले केही समस्या भए भन्, मैले चिनेको छु भन्थे।
को रहेछ त त्यो? एकचोटि राम्रोसँग देखाउनु पाए त हुन्थ्यो। कान्छी आमालाई भनौँ भने गाउँभरि बुइमुई पार्लिन् भन्ने हो र राधा?
खोइ अब मर्नुभन्दा बौलाउनु ठिक भन्छ। यदि कान्छी आमाले धामीकोमा लैदिएर बच्चा बस्यो भनेदेखि त तिमीले हल्लै गर्दैन, के फरक पर्छ र?
त्यो त हो, तर के गर्ने, एकचोटि आश राख्ने त। म कर त गर्दिनँ, तिमीलाई विश्वास लाग्छ भने एकचोटि बुझ नि त कान्छी आमासँग।
कस्तो बुझौँ हो, तपाईँ र म नै जाउँ न एकचोटि, सल्लाह गरौँ बुझौँ, अनि ठिक लाग्यो भने सोचौँला।
म त कान्छी आमाकोमा जानै मन छैन राधा, तिमी आफै गएर बुझेर आऊ न।
म एक्लै चाहिँ के खान जानु, जान्न म पनि।
घरमा पनि आमा मेरी भाछिन् धेरै दुखी, घरमा पनि मेरी आमा भाछिन् धेरै दुखी, एउटा छोरो जन्माइदिए हुन्थे म खुसी, एउटा छोरो जन्माइदिए हुन्थे म खुसी।
नकराउनु है, बेकारमा गीत मात्रै गाएर।
हेर न, गीत गाएको त सुन्नै सक्दिनँ। स्वरै मुगाएन।
ओइ कता जान लाग्यो?
पसल जान लागेको बाबा।
बेला नको बेला पसल जानुपर्छ। खुर्को माथि जा, के चाहिएको म ल्याइदिन्छु।
हस् बाबा।
आमा, अघि हजुरले पँधेरोमा भन्नुभएको कुरा थियो नि,
के कुरा राधा?
त्यही जान्ने धामीको कुरा एकचोटि लगिदिनुहुन्छ?
ए भनेपछि मेरो शङ्का सही निस्क्यो। यत्रो समय किन लुकाएर राखेकी राधा?
नलुकाउनु पनि कसरी आमा, भन्दै हिँड्ने कुरा पनि त होइन। भएभरको सारा हस्पिटलमा देखाइसक्यौँ, केही पनि खराबी छैन भन्छ, फेरि बच्चा भने बस्दै बस्दैन। त्यही भएर एकचोटि धामीलाई देखाउन पाए केही हुन्थ्यो कि भन्ने आश राखेको।
यहाँ आउने बित्तिकै भनेको भए यतिखेर तिम्रो पेटमा बच्चा खेलिसक्थ्यो। मलाई विश्वासै गर्दैनौ। म त तिमीहरूको भलो चिताउने मान्छे हो।
त्यही हजुरलाई विश्वास गरेर त भनेको नि आमा, उहाँको बुटी खायो भने बच्चा त बस्छ नि है।
ल किन नहुनु? यो गाउँमा तिमी जस्तो बाँझी कति छन् कति, नभन्या मात्रै हुन्। तिनीहरूले त्यही जान्नेको बुटी खाएर बच्चा जन्माएका हुन्।
आमा, मलाई पनि लगिदिनु न है।
लग्दिन त हुन्थ्यो राधा, यही बेलामा एक महिनाको लागि धामी तीर्थयात्रा जानुभएको छ। ए गए पनि केही छैन राधा, धामीले बच्चा हुने बुटी औषधि यहाँ मलाई फुकेर दिनुभएको छ। त्यही लिएर गएर खाऊ, त्यसले भयो भने भइहाल्यो, भएन भने एक महिनापछि धामी आउनुहुन्छ, म लिएर जाउँला।
हस् आमा।
ल तिमी बस्दै गर, म लिएर आउँछु है बुटी। ल राधा, बुटी यही हो है, घरमा लिएर गएर कसैलाई देखाउनु पनि हुँदैन, भन्नु पनि हुँदैन नि। एक गिलास चिसो पानीमा घोलेर खानु, तातो पानीमा खानु हुँदैन नि।
आमा, हजुरलाई पनि नभन्नु ल।
भन्दिनँ भन्दिनँ, तिमी ढुक्क भौ।
आमा जान्छु ल अनि म।
ल ल जाऊ।
आमा, राधा खोइ?
राधा माथि उक्ल्या जस्तो लाग्छ।
थाहा थियो खराबी ममा होइन तपाईँमा छ भनेर। यदि मैले यो दबाई खाएर पनि बच्चा बसेन भने शङ्का गर्छ भनेर फालिदिनु भयो होइन?
यो बच्चा बस्ने दबाई होइन राधा, मुसा मार्ने बिख हो। यदि तिमीले यो बिख खाएको भए तिमी आफै मर्थ्यौ। मलाई कान्छी आमाको विश्वास नलागेर केही न केही गडबड गर्छिन् भनेर शङ्का लागेर मैले उनलाई निहालिरहेको।
खा राधा खा, मुसा मार्ने बिख खाएर गोर्ले छोरो पा। अब भने मजा आउने भयो।
नियत खोटो भएको मान्छेसँग आफ्नो वेदना पोखेर हुन्छ राधा? यदि मेरो आँखाले नदेखेको भए बच्चा बस्छ भन्ने आशमा तिमीले विष पिएर आफैले सकाउँथ्यौ।